जे भए पनि हुन्छ। मोबाइल चाहिँ बाहिरै गरिदिनु ल। दाजुको चाहिँ के यो दाइको हो?
धरान 15 ज्ञानचक्षु विद्यालयमा आएको छु दर्शक मित्रहरू। र धरान 15 भन्ने बित्तिकै तपाईँलाई सम्झना गराउँछु, म नेपाली काङ्ग्रेसका प्रत्याशी उम्मेदवार सुजेन्द्र तामाङ गोले उहाँ उम्मेदवार हुनुभएको छ र उहाँको निर्वाचन क्षेत्र 1 अनि वडा नम्बर 15, वडा नम्बर 15 को ज्ञानचक्षुको यो मतदान स्थलमा आएको छु। पक्कै पनि उहाँको यहाँ हो या सदन स्कुलमा हो, विशेष गरी वडा नम्बर 15 मा दुईवटा निर्वाचन केन्द्र छ, एउटा सदन स्कुलमा छ भने अर्को ज्ञानचक्षु। अहिले हामी ज्ञानचक्षुको अवस्था तपाईँहरूलाई मैले देखाइरहेको छु। ज्ञानचक्षुमा अहिले त्यति साह्रो भिड छैन। धरान उपमहानगरपालिकाको जानकारी गराउने हो भने मतदाता सङ्ख्या सबैभन्दा बढी भएको मतदाता वडा नम्बर 15, वडा नम्बर 15मा 15,000भन्दा बढी मतदाता रहेको छ र यहाँनिर निर्वाचन केन्द्र मतदान केन्द्र भनेको दुईवटा छ। त्यसै गरी 17मा पनि दुईवटा छ, त्यसै गरी 11मा पनि दुईवटा छ र धरान उपमहानगरपालिकामा सबैभन्दा बढी र ठुलो जनसङ्ख्या मतदाता सङ्ख्या भएको पनि 15, 11, 17 रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छु। आसक्त मतदाता जसलाई व्हिल चेयरमा लाँदै हुनुहुन्छ, यो वडा नम्बर 15 ज्ञानचक्षुको दृश्य तपाईँलाई कैद गरिरहेका छौँ र आफ्नो मताधिकार प्रयोग गर्नका लागि यसरी आसक्त व्यक्तिहरूलाई व्हिल चेयरमा समेत उद्धार गरिएर उहाँहरूलाई मतदान गराउँदै हुनुहुन्छ। र ज्ञानचक्षुमा अहिले बिहानी पख खासै भिड लागेको छैन, अत्यन्त सहज रूपमा मतदानहरू भइरहेको छ र मतदानको बुथ पनि निकै धेरै राखिएको कारणले गर्दाखेरि पनि थप सहज हुने हामी देख्न सक्छौँ। ज्ञानचक्षुमा क्रमिक रूपमा भिड बढ्दै गइरहेको हामी देख्न सक्छौँ र सुरक्षा जाँच पनि भइरहेको छ। र मतदान गरिसकेकाहरू बाहिर हामी देख्न सक्छौँ माहौल। वडा नम्बर 15 को
सिङ्गो सुनसरी क्षेत्र नम्बर 1 को चुनाव शान्तिपूर्ण भयरहित हुन्छ। हामी मुलुकभरि नै चाहिँ तपाईँको सुनसरी क्षेत्र नम्बर 1 को निर्वाचन शान्तिपूर्ण भयो भन्ने सन्देश दिन्छौँ।
भनेपछि आज तपाईँ मतदानपछि हरेक केन्द्रमा तपाईँले भिजिट गरिराख्नु भएको छ।
म हरेक केन्द्र पुग्ने प्रयास गर्छु।
यो धरान मात्रै भ्याउनुहुन्छ कि ग्रामीणतिर पनि पुग्नुहुन्छ?
म परा क्षेत्र अलिक बढी ग्रामीणै मेरो जोड हुन्छ। मेरो चाहिँ स्लोगनै भूगोल र मन जोड्ने भन्ने छ, त्यही अनुसार मेरो चाहिँ मुभिङ हुन्छ।
भनेपछि सुनसरी क्षेत्र नम्बर 1 को मतदान केन्द्रमा हरेक ठाउँमा पुग्ने तपाईँ,
हरेक ठाउँमा पुग्ने प्रयास हुन्छ।
यो खास पुग्नुको मेन चाहिँ के लाग्छ?
साथीहरूलाई ऊर्जा होस्, हौसला होस् भन्ने हिसाबले हो। ल ल।
ल हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। दर्शक मित्रहरू, धरान 15मा छौँ र ठ्याक्कै नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार मनोज भट्टराई पनि यहाँ जम्का भेट भएको छ र धरान 15 मा शिक्षा सदन र ज्ञानचक्षु स्कुल दुईवटा मतदान केन्द्र छन् र धरान 15 भन्ने बित्तिकै नेपाली काङ्ग्रेसका उम्मेदवार सुजेन्द्र तामाङ गोलेको वडा पनि भएको कारणले गर्दाखेरि पनि अहिले यो पनि एउटा चासोको केन्द्रको रूपमा लिन सकिन्छ र हामी ज्ञानचक्षुबाट हामी फेरि पनि सदन स्कुलमा हामी प्रवेश गर्दैछौँ
यहाँबाट त हामीले अरू ठाउँमा पनि सुन्नु सर, हामीले नि त्योभन्दा उता हामी जान मिल्दैन सर, होइन? तर योभन्दा यतापट्टि हामीले जुम गरेर भए पनि मिल्छ है सर।
मेरो त यो नि दिइरहेको छ।
एकचोटि नभए।
र हामी लाइन लागेको ठाउँमा प्रवेश गर्दैछौँ। अनि यो ज्ञानचक्षु देखि सदन स्कुलमा हामी प्रवेश गरिसकेका छौँ र सदन स्कुलमा पनि निकै लाम लागेको हामी देख्न सक्छौँ र लामबद्ध अनि ठुलो एउटा मतदाता रहेको वडा, त्यसै गरी ठुलो मतदाता रहेको मतदान केन्द्रको रूपमा पनि धरान 15 को शिक्षा सदनलाई लिन सकिन्छ र जहाँ वडा नम्बर 15मा 15,000 भन्दा बढी मतदाता रहेको छ र उम्मेदवार मनोज भट्टराई नेपाली कम्युनिस्ट पार्टीका।
मतदान प्रयोग गरिसके पश्चात उहाँले हरेक केन्द्रमा यसरी चाहिँ मतदान केन्द्रमा उहाँले अनुगमन गरिराख्नु भएको छ, पुगिराख्नु भएको छ।
धन्यवाद छ। ल ल है, निर्वाचन शान्तिपूर्ण भयरहित होइन।
अहिलेसम्म कति मतदान केन्द्र पुगिसक्नुभयो?
ठुलो ज्ञान सक्छ नि, तल त ज्ञान सक्छ।
पर्छ। यहाँ चाहिँ उता हामी जाँदैनौँ होइन, एकदम मतदातालाई मात्रै हामीले एकदम खुल्ला रूपले छोडिदिएका छौँ।
हजुर, यो क्षेत्र त्यही त, यहाँ अलिक खुल्ला
खुल्ला छ, हामीले एकदम सहज तरिकाले यो चुनावमा धरान 3लाई चाहिँ एकदम व्यवस्थित बनाऊँ र भोलि कहीँ पनि के भयो भने धरान 3को नाम चाहिँ आओस्, राम्रो गरेर चाहिँ धरान 3ले यस्तो गरेको छ भन्ने कुरा चाहिँ राखिदिएको छ हामीले।
के छ गुनासो केही छन्?
केही छैन कुरा, सब आनन्द छ। हामी आज एक दिनको लागि मात्रै यसो म तलमाथि।
तपाईँ स्वयं वडाको वडा अध्यक्ष हुनुहुन्छ, यहाँ अब खटिराख्नु भएको छ होइन?
हजुर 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 हजुर
यहाँ आसपासमा पनि छ, यहाँ सेवा गर्ने सहयोग कक्षाहरू पनि छ होइन?
छ छ।
योपालि के देख्नुहुन्छ, मत गणना कतिको उत्साह छ?
म त अब अहिलेसम्म चाहिँ बिहानदेखि चाहिँ अब 7 नबजिकन 7 बज्दा सुरु भएको होइन, त्यहाँबाट मान्छेको एकदम अहिलेसम्म आइ नै राखेको छ, तर खुल्ला भएकोले एकदम ल सर ल हजुर राम्रो छ, उषा छ, राम्रो छ।
उत्साह पनि निकै राम्रो देख्छु बिहानको समयमा निकै अहिले भिडभाड राम्रो थियो, राम्रो छ। कति जति यो तिनमा कति छन्?
हाम्रो जम्मा 3498, 3498।
94
हाम्रो आँकडा चाहिँ त्यो 81मा झर्छ कि भन्ने हाम्रो आँकडा।
त्यसैमा तपाईँको पालो कति चुनावमा कति झऱ्यो?
हजुर, मेरो पालामा पनि त 60% झऱ्यो आज।
निकै उत्साह पनि हामी पक्कै देखिरहेको छ।
उषा छ, राम्रो छ,
बजार क्षेत्र पनि भएर अलिकति सुरक्षाको के छ जोखिम,
सुरक्षा एकदम आराम छ। हामी आफै सुरक्षा गरिरहेका छौँ, सुरक्षाकर्मीभित्र सुरक्षा दिइरहेछ, हामी आफै बाहिर आफ्नो हामी
बाहिर व्यवस्था पनि गर्दै हुन्छ, केही समस्या नहोस्। अहिलेसम्म शान्तिपूर्णै भइरहेछ होइन, केही समस्या?
एकदम शान्तिपूर्ण छैन अहिलेसम्म। हस्, thank you. हस्, thank you.
यो धरान 3को यो एक मात्रै होइन ल यस्तो?
यो एउटा मात्रै हो, यसमा हाम्रो 4वटा मतदानको केन्द्र छ, क ख ग घ 4वटा छ।
हजुर हजुर,
त्यति धरान 3को यो मात्रै भएन।
एउटा मात्रै धरान 3को, त्यही त, त्यो भएर अलिक भिडभाड पनि भएको होला यो।
यस्तो भयो, हामीले के गर्यौँ भने पहिला चाहिँ के थियो, त्यो गेट अगाडि बसेर सबैजना हामी त स्वयंसेवकहरू त्यहाँ बस्थ्यौँ नि त, त्यो भएपछि मान्छेमा भिड क्याङ क्याङ भइ हुन थालेकोले। तर अनि हिजो चाहिँ मैले नि त्यहाँ एउटा प्रस्ताव राखेर यो हुँदैन, यो फरक खुल्ला होस् भने, किन मतदातालाई सहजीकरण होस्, कसैले झ्याङझ्याङ नहोस् भन्ने कुरो राखेको हामीले।
अलिक फराकिलो बनाउनु भएको होइन यो क्षेत्र, अलिकति खुल्ला होस् भनेर पनि एकदम राम्रो व्यवस्थापन गर्नुभएको छ।
हजुर।
के छ अन्तिममा के भन्न चाहन्छ नि?
अन्तिममा त अब आजको यो जुन चुनावको माहौल छ एकदम सौन्दर्यपूर्णले होइन, सबैको एउटा यो चुनाव भनेको एउटा हामीले देशको एउटा होइन निर्माण गर्ने पक्षलाई हामीले छान्ने हो। त्यो भएर झै झगडा नगरिकन आफ्नो स्वेच्छाले मत दिने हो। जनताले आफ्नो स्वेच्छाले आफ्नो मन यहाँ दिन्छु भनेर आएको पनि छ होइन। त्यो भएकोले स्वेच्छाले मत दिएर एउटा स्वच्छ वातावरण बनाएर एउटा देश निर्माण गर्ने व्यक्तिलाई चुन्ने भन्ने जुन आजको दिन भएको छ, त्यसमा उहाँहरूलाई अग्रिम शुभकामना छ, जो जिताएर आफ्नो ठाउँमा होला।
अहिले हामी निकै देख्छौँ भिडभाड पनि, अब मान्छे आउनु जाउनु क्रम जारी छ।
हजुर, भइरहेको छ, भइरहेको छ। हवस्, thank you.
हस् हस् हस्। र उहाँ हुनुहुन्थ्यो धरान 3का वडा।
हवस्, thank you. हवस्।
यो निवर्तमान वडा अध्यक्ष हुनुहुन्छ उहाँ। यो पनि तपाईँले मतदान गरिसक्नुभयो?
हजुर, मैले थर्डमा हालेँ।
मतदान गरिसक्नुभयो थर्डमा?
बिहानै कोही थिएन अनि लगाइदिउँ भनेर लगाइदिएको। हजुर।
के छ यहाँको अहिलेको यो क्षेत्र कतिको अहिले?
हामीले अब हाम्रोलाई होइन राम्रोलाई लाउने होइन, राम्रोलाई भन्दा पनि अब अझै देशलाई विकास गर्ने भन्दा पनि देशलाई बचाउनेसँग लाग्ने हो, गर्ने हो भनेर अब सबैजना लागेका छौँ। यहाँको माहौल मैले सोचेको भन्दा राम्रो छ, राम्रो लाग्यो होइन। अब यहाँको स्वस्फूर्त रूपले आएको, हामीले आउनुहोस् लगाइदिनुहोस् भन्नु पनि हामी गएनौँ पनि होइन, तर उहाँहरूले आफैले बुझेर लगाइदिनु भएको छ, त्यो चाहिँ ठुलो कुरा हो। अब चाहिँ सामाजिक सञ्जालले चेतना ल्याएको छ भन्ने कुरामा चाहिँ म पूर्ण विश्वास गर्छु। हामी सबैजना सामाजिक सञ्जालबाट चाहिँ सचेत भएको छौँ र भोट हामी नागरिकहरूको चेतना वृद्धि भएको छ भन्ने कुरा चाहिँ प्रमाणित हुँदैछ।
तपाईँ यस वडाको निवर्तमान वडा अध्यक्ष पनि हुनुहुन्छ। यहाँको कुल जनसङ्ख्या कति, भोट हाल्ने जनसङ्ख्या कति?
होइन, कुल जनसङ्ख्या त हाम्रो पुग्छ होला निकै, 3200 कति घरधुरी छ।
हजुर,
अहिले पोहोर हामीले चुनाव लड्दै गर्दा 2490 थियो, अहिले चाहिँ 2661 पुगेको छ। अहिलेको मतदाता 200-250 बढेको छ।
मतदाता? हजुर।
अनि त्यो बढेर यहाँ चाहिँ 1800 लगभग छ भने माथि चाहिँ 800देखि माथि अलिकति माथि छ।
माथि चाहिँ ढाडे कि देवीथानमा?
होइन, देवीथान यहाँ चारवटा बुथ छ, उहाँ दुईवटा मात्रै बुथ छ, त्यसरी छ।
ए
अनि अब यो उल्लासमय र फेरि आज फेरि एकदमै मान्छे पनि पालै पालो आइदिँदा भिड पनि छैन क्या, आनन्द भोट पनि लगाइरहेको छ, भोट लगाउनेको टाइम पनि वेस्ट भएको छैन, एकदम राम्रो छ।
भनेपछि 4 नम्बरको मतदान केन्द्र दुई ठाउँ छ।
दुई ठाउँ छ हजुर, भौगोलिक अवस्थाले गर्दाखेरि एउटा माथि कालिका आधारभूत विद्यालयमा, यो चाहिँ पञ्चकन्या आधारभूत विद्यालयमा, जहाँ चाहिँ म आफै पनि अध्ययन गरेको स्कुल हो यो चाहिँ, अनि त्यहाँ छ।
के छ यहाँको जस्तो सुरक्षा दृष्टिकोणको अवस्थामा?
एकदम राम्रो। बिहानै हाम्रो नेपाल प्रहरी आर्मीहरूले चाहिँ के अरे पेट्रोलिङ गरेर गइसक्नु भएको छ भने यहाँ दङ्गा र प्रहरीले चलाइरहनु भएको छ।
हजुर,
यहाँ त्यस्तो केही छैन, एकदम शान्ति सुरक्षा छ। कसैले चाहिँ त्यहाँ चाहिँ धम्क्याउने, डराउने अथवा कुनै प्रभावमा पार्ने दबाब पार्ने कुरो पनि भएको छैन, एकदम आनन्द छ। यो आफ्नो आफ्नो स्वस्फूर्ति रूपले आएर उहाँहरूले लगाएर गइरहनु भएको छ।
अहिले हामी बिहानै पखमा छौँ, तथापि सुनसरी 1मा 26 जना स्वतन्त्र सहितको उम्मेदवार छ।
हजुर,
अहिलेसम्म को को उम्मेदवारहरू यहाँ भिजिट गर्नु के छ, आउनु भएको छैन?
कुनै पनि उम्मेदवार आइपुग्नु भएको छैन, आउनु भएको छैन आज। टाढो पनि अब एकछिनबाट आइपुग्नुहुन्छ होला, उहाँहरू आफूले पनि भोट हालेर आउने कुरा हुन्छ, त्यसले गर्दाखेरि कोही पनि आइपुग्नु भएको छैन, आउनुहुन्छ होला।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
धन्यवाद, thank you very much यहाँलाई रिपोर्टिङ गर्नुभएको मलाई।
दर्शक मित्रहरू, हामी वडा नम्बर 4मा छौँ, धरान उपमहानगरपालिका र पञ्चकन्या आधारभूत विद्यालयमा रहेको मतदान केन्द्र। विशेष गरी वडा नम्बर 4 भौगोलिक दृष्टिकोणको हिसाबले गर्दाखेरि यहाँनिर चाहिँ अलिकति दुईवटा मतदान केन्द्र राखिएको भन्ने पूर्व अध्यक्ष वडाध्यक्षले जानकारी दिनुभएको छ।
एकैछिन बाहिर बस्नु, म रिपोर्ट गरेर मात्र ल सर। एकैछिन।
र यहाँको सुरक्षा दृष्टिकोणको विषयमा पनि हामीले प्रश्न राख्यौँ र यहाँ खासै त्यस्तो अशान्ति भन्ने छैन, शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ भनेर निवर्तमान अध्यक्ष धनबहादुर राईले जानकारी दिनुभएको छ। र यहाँको अवस्था क्रमिक रूपमा राम्रो उत्साह उल्लासमय रूपमा मतदान भइरहेको भन्ने पनि जानकारी दिनुभएको छ। हामी देख्न सक्छौँ एउटा थोरै जनसङ्ख्या थोरै मतदाता भए पनि यहाँको सहभागिता उत्साहजनक नै देखिन्छ यहाँको अवस्था हेर्दाखेरि। र वडा नम्बर 4 जहाँ चर्चामा रहेको धनबहादुर राई यसभन्दा अगाडि नेकपा एमालेबाट वडा अध्यक्ष हुनुहुन्थ्यो भने अहिले उहाँले पार्टी परिवर्तन गरी उहाँ चाहिँ श्रम संस्कृति पार्टीमा लाग्नुभएको छ। र हामी भित्र त्यति साह्रो लाइन पनि देखिरहेको छैन र बिहानै पखदेखि नै मतदाताहरू आइसकेपछि भित्रपट्टि के कति लाइन छ भनेर हेर्ने प्रयास गरेका छौँ, खासै लाइन छैन। तथापि यहाँ मतदाताको सङ्ख्या पनि थोरै नै भएको कारणले गर्दाखेरि पनि खासै लाइन देखिँदैन र जे जति आउनुभएको छ उहाँहरूले मतदान गरिसकेको हामीलाई प्राप्त जानकारी भएको छ।
दर्शक महानुभावहरू, यति बेला चाहिँ पञ्चकन्या आधारभूत माध्यमिक विद्यालय धरान 4।